प्रथम निर्वाचित संसदका विपक्षी दलका नेता भरतशम्शेर राणाको शुक्रबार कलकत्तामा निधन भएको छ। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरपछि प्रधानमन्त्रीको रोलक्रममा रहेका बबर शमशेरका नाति भरतशम्शेर विद्रोही नेताको पहिचान स्थापित गरी बिदा भएका छन्।
राणाविरुद्ध भारतले नेपाली कांग्रेसलाई पठाएको हो भन्दै खुकुरी दल खडा गरेका भरतशम्शेर 2008 सालमा तत्कालीन गृहमन्त्री बिपी कोइरालामाथि सांघातिक आक्रमण गरेपछि चर्चाको शिखरमा पुगे। त्यही खुकुरी दललाई पार्टीमा रूपान्तरित गरी 2015 सालको संसदीय निर्वाचनमा विपक्षी दलका रूपमा स्थापित गरे। सामान्यतया सत्तापक्षको विरोध गर्नुलाई प्रतिपक्षको धर्म मानिन्छ, तर राणाले बिपी नेतृत्वको पहिलो जननिर्वाचित सरकारका राष्ट्रवादी अडानमा विपक्षीको समेत साथ रहेको थियो। प्रधानमन्त्री बिपीको चीन भ्रमणका बेला सर्वोच्च शिखर सगरमाथा आफ्नो सिमानामा रहेको चिनिया पक्षको दाबी विरुद्ध सगरमाथा नेपालकै हो भन्ने बिपीको अडानमा राणाले साथ दिनु त्यसैको उदाहरण थियो।
हाम्रो हातमा चाहिँ नि राणाहरूको चाहिँ नि राणाहरूलाई लिएर अथवा भाइहरूलाई लिएर भैयादहरूलाई लिएर सैनिकहरूलाई लिएर हामीले चलाउन सक्छौँ भनेर उठेको एउटा व्यक्तित्व भरतशम्शेर। यसरी चाहिँ नि मूलधारको राजनीतिमा प्रवेश गरेर होइन प्रजातन्त्र त हामीलाई चाहिन्छ है, संसदीय व्यवस्था चाहिन्छ भनेर त्यो लाइनमा जानु भने it's not a joke. र त्यो भनेको के भने समाजले मुलुकले जे चाहन्छ हामी त्यतातिर जानुपर्छ है।
जन्मिँदै जर्नेलको पदवी पाएका भरत शमशेरमा सानैदेखि सामाजिक सुधार गर्ने अठोट थियो। 2017 सालमा राजाले प्रजातन्त्रमाथि कुको योजना बनाउँदा उनी प्रधानमन्त्री बिपीको पक्षमा मात्र उभिएनन्। गोर्खा परिषदलाई नै काङ्ग्रेसमा विलय गराए र निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धको सशस्त्र क्रान्तिमा सहयोग गरे।
साँच्ची नै नेता मान्ने, श्रद्धा गर्ने, उहाँको विचारप्रति श्रद्धा गर्ने, उहाँको सबै पद्धतिमा श्रद्धा गर्ने एउटा बिपी कोइराला, अरू कोही पनि छैन। उहाँ एउटा समाजकै विरोधी जस्तो व्यक्ति हो। उहाँले आफ्नो बाउलाई म यो बाउ मान्दिनँ भनेर भन्नुभएको छ। अब अरू अब राजालाई त झनै अब हरेक तपाईँले पढ्नु भयो होला, राजा त रहनै हुन्न भन्ने उहाँको बिपीभन्दा पनि बढी कडा विचार थियो। नेपालमा प्रजातन्त्रै आउनुपर्छ भन्ने विचार त्यो एकदम।
2046 सालमा प्रजातन्त्र बहालीपछि राणाले काङ्ग्रेसको केन्द्रीय समितिमा रहेर काम गरे। जीवनको उत्तरार्धमा भने राजनीति छोडेर भारतको कलकत्तामा बस्दै आएका उनी जीवन पर्यन्त विद्रोहीको पर्याय बनिरहे। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।